नरेश के 5 महिना पछि जेलबाट मुक्त हुनेछन्। उनी मर्डरको केसबाट बाहिर निस्केर सफाइ पाउनेछन्। हो, यो हुन सक्ने सम्भावना निकै नै बढेर आएको छ। किन भन्दाखेरि अस्ति बसेको जर्नीले के बाहिर निकालेको छ भन्दाखेरि ग्रान्ड जुरीलाई हटाएर अहिले स्पिडी ट्रायल भन्ने राखेको छ। स्पिडी ट्रायल अमेरिकामा के हुन्छ भन्दाखेरि यसको अवधि तोकिएको हुन्छ, यो भित्र हाम्रो केस सक्नुपर्छ, फाइनल डिसिजन दिनुपर्छ भनेर। र त्यो दिनभित्र नरेशलाई त्यो दिनभित्र उनले मारेको पुष्टि भएन भने उनी जेलबाट छुट्न सक्ने आधार धेरै नै रहेको छ। र यसको सुरुवात भइसकेको छ र सेप्टेम्बर 16मा कहिले त ट्रायल हुने भनेर डेट पनि तोकिँदैछ। यही जनवरी फेब्रुअरीमा उनको अन्तिम ट्रायल हुन्छ र त्यसमा नै उनको सजाय सुनाइन्छ। के उनले यो सबै आफूले ट्रिक लगाएर होइन, प्लान गरेर मास्टर माइन्ड युज गरेर नै गरेका हुन्? उनी यसरी आफ्नो केसलाई 5 महिनाभित्र भ्याउनको लागि उनी के मास्टर माइन्ड हुन् या साँच्चीकै उनी इनोसेन्ट हुन्? नरेश जुन आफ्नो बुढी हराउनुभन्दा केही महिना अगाडि नै गुगलमा मेरो बुढी मरिसकेपछि कति समयपछि बिहा गर्न पाइन्छ भनेर सर्च गरेका थिए र बुढी मरेको डेट के हुन्छ, लोन के हुन्छ भनेर पनि उनले सर्च गर्न भ्याइसकेका थिए। यो हेर्दाखेरि उनले पहिलेदेखि प्लान गरेका हुन् कि भन्ने शङ्का बढेर आउँछ। र उनले बुढीलाई डोमेस्टिक भाइलेन्स पनि बेला बेलामा गरिरहेको, पिटिराखेको, पासपोर्टहरू पनि लुकाएर राखेको भन्ने कुरा सबैलाई थाहा नै छ र ममताले पनि बताएकी नै छिन्। हो, यस्तै यस्तै केस कारणले गर्दाखेरि उनी के साँच्चीकै मास्टर माइन्ड युज गरेर नै सबै प्लान तरिकाले नै मर्डर गरेर उनको लास लुकाएका त हुन् कि भन्ने शङ्का पनि बाहिर निस्किन सक्छ। किन भन्दाखेरि अहिलेको डिसिजन अनुसार 5 महिनाभित्रमा पुलिसले ममताको लास भेटाउन सकेन भने नरेश छुट्न सक्ने सम्भावना एकदम बढेको छ। किन भन्दाखेरि उनले मारेको प्रुफ नै भेटिएको छैन। अहिले ट्रायल भइरहेको छ र यति एभिडेन्सले उनलाई दोषी करार गर्न मिल्दैन। के उनी साँच्चीकै मास्टर माइन्डै हुन् भनेर शङ्का गर्ने एउटा धारो पनि आएको छ। र उनको र उनको बुढीको सम्बन्ध केही महिनादेखि नै खराब होइन चल्दै आए तापनि उनीहरू एउटै घरमा बस्दै गरेका रहेछन्। र नरेशले बताएअनुसार 2-3 पटक ममता घरबाट निस्केर बाहिर गएकी र केही समयपछि फर्केर आएको भन्ने पनि छ। र उनी मास्टर माइन्ड हुनुमा एउटा के शङ्का गरिएको छ भन्दाखेरि उनले उनी हराएको 5-6 दिन भए तापनि पनि पुलिस स्टेसनमा गएर कुनै पनि कम्प्लेन लेखेनन्। र उनी हराउनु भन्दाखेरि केही दिन अगाडि 3टा चक्कु किनियो र एउटा चक्कु मात्र पाइयो, दुईटा चक्कु पाइएको छैन। र उनले विभिन्न ठाउँमा विभिन्न यस्तो बयान पनि दिए जहाँ उनी अमेरिका छोड्दैछु भन्ने खालको कुरा पनि अगाडि बढाए। यसले गर्दाखेरि उनी मास्टर माइन्ड तरिकाले नै आफूलाई प्रेजेन्ट गरेर यसरी मर्डर यसरी मिसिङ गरे कि उनी छिटै फुत्किन पाऊँ होइन, लासै नभेटाउने तरिकाले उनी अगाडि बढे। धेरै यस्ता मर्डरहरू पनि भएका छन् जहाँ लास भेटिहाल्छ, तर यो अमेरिकामा पनि एक एक महिनाभन्दा बढी हुन लागिसक्यो, अझसम्म पनि लास भेटाउने हत्तो पत्तो केही पनि छैन। यस्तो डिजिटल ठाउँमा कता गएको के गएको सबै कुरा थाहा हुने ठाउँमा पनि अझसम्म पनि यसको डिसिजन नआउनुमा अलि रहस्यमय नै छ। र उनको टेस्ला र उनको घर पनि बिक्री गर्न उनी अगाडि बढिसकेका थिए। यो हराउनु भन्दाखेरि 10-15 दिनको बिचमा उनले टेस्ला पनि बेचेर भ्याए। यो सबै हेर्दाखेरि उनले प्री प्लान्डै सबै लगातार राम्रै लाइनमा नै म यस्तो गर्छु होइन, यस्तो गर्छु, घर बेच्छु, गाडी बेच्छु, अनि छोरीलाई लिएर म इन्डियाको बाटो नेपाल आउँछु भनेर पहिलेदेखि प्लान गराएका थिए कि उनी साँच्चीकै इनोसेन्ट हुन् भन्ने प्रुफ अब कोर्टले गर्न बाँकी छ। हामीले यसलाई डाइरेक्टली यो नै हो भनेर भनेको होइन, तर हामीले एउटा एङ्गल मात्र दिएको हो। यो भिडियो हेर्नेले बुझ्नुपर्छ। किन भन्दाखेरि धेरै यस्ता चिजहरू यसरी देखेका छन् कि उनी साँच्चीकै मास्टर माइन्ड होलान् कि भन्न पनि सकिँदैन। जसरी अहिले ग्रान्ड जुरी हटेर उनको पक्षमा यो स्पिडी ट्रायल आयो, यसमा 5 महिनाभित्रमा यो केसको रफादफा हुनेछ। र तीभित्र पुलिसहरूले होइन त्यहाँको डिटेक्टिभहरूले यो केसको छिनोफानो या केही नयाँ एभिडेन्स ल्याउन सकेनन् भने यत्तिकै एभिडेन्स नै मात्र यो रहिराख्यो, घरमा भेटेको ब्लडै देखियो होइन, त्यहाँ टाटाहरू देखिए भने उनी छुट्न सक्ने सम्भावना एकदमै तीव्र रूपमा रहेको छ। त्यही भएर उनलाई एउटा मास्टर माइन्ड या उनलाई एउटा मर्डरको तिरबाट पनि हेर्न सकिन्छ। डाइरेक्टली फुल स्टप लाएर होइन, कमामा चाहिँ हेर्न सकिन्छ कमामा। र हामीले चाहिँ अर्को पाटो पनि बिर्सिन हुँदैन। उनले डिफेन्स गरेर कि उनी के साँच्चीकै इनोसेन्टै हुन्, जो चाहिँ आफ्नो बुढी चाहिँ हराइन् होइन, उनलाई चाहिँ थाहा भएन कता गइन्, उनको बुढी चाहिँ होइन कतै गएर लुकिन् या कतै गएर बसिन् र उनी चाहिँ बाहिर मिडियामा आउन चाहिने, यस्तो पनि हुन सक्ने सम्भावना चाहिँ रहेको छ। किन भन्दाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ यसरी नै हराएर कति महिनापछि चाहिँ भेटिने पनि गरेका छन् या कतै गएर चाहिँ रिस्कको झोनमा चाहिँ बसिराख्ने पनि हुनसक्छ। र ममताको केसमा त्यस्तो किन नहोला भन्दाखेरि चाहिँ उनको चाहिँ सानो छोरी पनि भएको कारणले गर्दाखेरि चाहिँ त्यस्ती विधि चाहिँ नगर्लिन् होइन, उनी अब साँच्चीकै हराइन् होलिन्, आफै गइन् होलिन् भन्ने पनि एउटा धारा हो। तर के नरेश साँच्चीकै इनोसेन्ट हुन् या उनी चाहिँ साँच्चीकै मर्डर हुन् भन्ने कुरा चाहिँ अबको 5 महिनापछि चाहिँ थाहा होला।
नमस्ते। यो ममता कार्कीको केसको अपडेट चाहिँ धेरैले दिइराख्नु भएको छ, कता कता न्युजहरूमा पनि आइरहेको छ, हेर्नुभयो पनि होला धेरैले होइन। तर मलाई यहाँ प्राइभेट मेसेज गरेर धेरैले सोध्नु भएको छ कि के हुँदैछ त्यहाँ, तपाईँ त्यहाँ हुनुहुने मान्छे, अलिकति भनिदिनु न भनेर। सो अहिले चाहिँ अघि 9:30मा, यहाँको 9:30मा भनेको यहाँ अहिले भनेको 3 घन्टा जति अगाडि पुलिसले चाहिँ
यस विषयमा चाहिँ सुनवाई सुरु भयो। अब जनरल्ली भित्र बस्ने सिटहरूमा चाहिँ कस्तो हुन्छ भने बेन्चीको दुईतिर दुई बेन्ची दुई लाइन हुन्छ अदालतको भित्र हलमा प्रायः प्रायः। र एकातिर चाहिँ वादी पक्षको लागि, एकातिर प्रतिवादीहरूको लागि भन्ने सिद्धान्तको बनाइएको थियो। एक पक्षका मान्छे एकातिर बस्ने, अर्को पक्षका अर्को साइडतिर बस्ने भन्ने हुन्छ। तर ममताको न्यायको पक्षमा यति धेरै मान्छेहरू अदालत जान्छन् कि 50-60 जनाभन्दा बढी गइदिएपछि त्यो हलहरू पुरै भरिन्छ। के पक्षपट्टि के विपक्षपट्टि। अब नरेशकोपट्टिका पनि सबै सिटहरू चाहिँ ममताको न्यायको लागि गएका जनताहरू भरिएको हुन्छ। त्यस्तै गरी भरिएको थियो। अनि सबै दिदीबहिनीहरू आफ्नो अगाडि अगाडि लाग्नुभयो र म पछाडि जाँदाखेरि झन्डै झन्डै पछाडि सिट मिलेन। अनि त्यहाँ चाहिँ सेक्युरिटी गार्डले एकजनालाई अलिकति सर्न लगाएर अलिक टाइट बनाएर मलाई पनि बस्न सिट उपलब्ध गराइदिनु भयो। र उहाँले सेक्युरिटी गार्डले भन्नुभएको थियो, सिट पाइएन भनेदेखि चाहिँ बाहिर जानुपर्छ जोसुकैले पनि भन्नुभयो। एक दुईजनाले त्यहाँ सिट पाउनु भएन कि जस्तो लाग्यो मलाई पछाडितिर। म चाहिँ यता जजले बोल्न सुरु गर्नु भएको कारणले, बहस सुरु भइसकेको कारणले गर्दाखेरि त्यतातिर हेरिदिन थालेको थिएँ। त्यहाँबाट कपी सपी लिएर आउनुभयो। कुरा के थियो भनेदेखि जहाँ कानुनी महाजन्जालमा कानुनका प्रमाणहरू दिनका लागि पेस गर्नु पक्षतिर भएको वकिलहरू, विपक्षतिर भएको वकिलहरू अनि न्यायाधीश आफैमा पुरुष न्यायाधीश हुनुहुन्थ्यो। बडा अल्छी बहस हुनुपर्ने जस्तो लाग्यो। तर 5 महिनाभित्रमा एउटा मर्डरको केस हिसाबले आज पनि त्यही गतिमा सुरु भयो। अब प्रतिवादीतिरका पब्लिक डिफेन्डरहरू जनवरीको लागि जुनसुकै दिन भए तापनि समय छैन मात्रै भन्ने, समय छैन भन्दा फेरि जजले पनि मान्नुपर्ने, ए तिम्रो समय छैन भने ल ठिकै त छ नि भन्नुहुने। जनरली मैले थाहा पाएसम्म त जजले समय तोकिदिएपछि जसरी पनि घुँडा टेकेर पनि वादी प्रतिवादीहरू सबैजना त्यो दिनमा आइपुग्नुपर्ने हुन्छ। यहाँ त उसलाई पनि खुँदो उसलाई पनि खुँदो गर्न खोज्दाखेरि त एक किसिमले डिसेम्बरमा आइपुग्यो। 5 महिनाभरि प्रमाण खोजेर यो सबै गरेर आउनको लागि मिल्छ भनिरहेको अवस्थामा चाहिँ मलाई समय छैन कि छैन छैन कि छैन भन्दाखेरि जनवरी फेब्रुअरी 2-3 तारिकसम्म पनि जान सक्थ्यो यो केस, के अरे यो डेटहरू। तर जनवरी नै समाप्त गर्न सकेन। र डिसेम्बर पनि लास्ट विक चाहिँ अब अमेरिकाको चाडबाडको सिजन परिदिन्छ, फेरि सबै छुट्टी हुन्छ। त्यसले गर्दा त्योभन्दा अगाडि अगाडि।